2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बच्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त
भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वडा नम्बर 5 का वडाध्यक्ष कलानिधि भण्डारीज्यू। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
ल, धन्यवाद यहाँहरूलाई।
आरामै हुनुहुन्छ?
ठिक छ।
अनि तपाईँहरूले अब जनप्रतिनिधि भएको होइन, जनताबाट निर्वाचित भएर आएको पनि धेरै समय भइसक्यो। यो समयको अन्तरालमा जनताले देख्ने गरी, जनताले प्रत्यक्ष अनुभव गर्ने गरी के कस्ता कामहरू, के कस्ता विकासका कार्यक्रमहरू गर्नुभयो?
हामी निर्वाचित भएर आइसकेपछि वडा नम्बर 5 को यो चाहिँ एउटा चाहिँ खानेपानी आयोजना एक घर एक धुरी एक घर एक धारा अन्तर्गतको कार्यक्रम चाहिँ चाँपटारीमा दमार चाँपटारी रातामाटा भन्ने त्यहाँ काम कार्यक्रम सम्पन्न भइसकेको छ। र अर्को जुकेपानी बजाउने डाँडा बनगाउँ खानेपानीको काम अहिले 25 लाखको काम सुरु भइराखेको छ र ट्याङ्की निर्माण हुने काम भएको छ, पाइप बिछ्याउने काम हुँदैछ। पर्यटन पूर्वाधारमा यसमा मनोकामना माइका स्थान भन्नेमा चाहिँ अहिले 20 लाखको योजनाको काम आरम्भ भइराखेको छ। र हाम्रा बाटाहरू टोल टोलमा चाहिँ बाटाहरू पुगिसकेका छन्। र हाम्रो चक्रपथको काम पनि अघिल्लो वर्ष हाम्रो वडा नम्बर 5बाटै सुरु भएको हो। र अहिले चाहिँ बाटो विस्तार गर्ने कामहरू भइरहेका छन्। हुलाकी इस्मा मैदान मोटर बाटो चौडा गर्ने काम, चाँपटारी अर्जी पौवा मोटर बाटो, काउछे दरिनुङ्गा मोटर बाटो चौडा गर्ने कामहरू चाहिँ भइराखेका छन्, प्रारम्भ भएको छ। खानेपानीमा चाहिँ हामीले पहिलो प्रायोरिटी चाहिँ खानेपानीलाई दिने र हाम्रो चाहिँ यो 77-78 सम्ममा हामी चाहिँ खानेपानी एक घर एक धारालाई सम्पन्न गर्ने पक्षमा छौँ। र यसै गरी चाहिँ हाम्रो चाहिँ सभा हलहरू पनि बन्दैछ र सम्पन्न हुने पक्षमा छ। र हामीले चाहिँ यिनी जनता आवासका कार्यक्रमहरू चाहिँ खरको छाना विस्थापित गर्ने कार्यक्रमहरू पनि हाम्रो वडामा सम्पन्न भइसकेको छ। सिँचाइको सन्दर्भमा पनि हामीले चाहिँ पाइप वितरण गर्ने काम, कुला बनाउने काम भएको छ र अहिले चाहिँ एउटा काउछे रोदीटार सिँचाइ कुलो पनि निर्माणाधीन छ, बनिराखेको छ। र हामी यसै गरी अब चाहिँ बाटो मुख्यतया धेरै बाटाहरू चाहिँ बनिसकेका छन्। अब हामी पर्यटन पूर्वाधार र खानेपानीलाई यो वर्षदेखि हामी चाहिँ प्राथमिकतामा राखेका छौँ र हाम्रा खानेपानीका योजनाहरू पनि चाहिँ अब सुचारू भइराखेका छन्। र अहिले हाम्रो चाहिँ जुन पुनर्निर्माण प्राधिकरणबाट कुमारी निमाविमा 25 लाख 2 कोटी भवन चाहिँ बनिरहेको छ। र यसै गरी आनन्दपुर माविमा 4 कोठे भवनको सुरुवात अब पुनर्निर्माण प्राधिकरणबाट रकम विनियोजित भई योजना चाहिँ परेको छ र कामको चाहिँ सुरुवात भइराखेको छ। र अब हाम्रा चाहिँ यही हो, अब चाहिँ जनतासित सम्बन्धित कुराहरू खानेपानी, सिँचाइ र चाहिँ बाटोघाटो हामी धेरै पुरा गरिसकेका छौँ। र
बाटोको क्षेत्रमा, सडक निर्माणको क्षेत्रमा के के कहाँ कहाँ बाटो विस्तार गर्ने अनि नयाँ ट्र्याकहरू खोल्ने, स्तरोन्नतिहरू गर्ने के के कस्तो काम गर्नुभएको छ?
नयाँ ट्र्याक त हामी चाहिँ थुप्रै, अब नयाँ ट्र्याकका कुरा गर्ने हो भने त हामी लगभग चाहिँ 20-22वटा ट्र्याक खोलिसकेका छौँ यहाँ। अब सबै अहिले चाहिँ डिटेली भन्नुभन्दा पनि हाम्रा चाहिँ लगभग 22-23वटा ट्र्याक चाहिँ भएका छन्। र अरू बाटो विस्तार गर्ने कुरो मैले भनिसकेँ, हुलाकी इस्मा मैदान, चाँपटारी अर्जे पौवा र काउछे दरिनुङ्गा यिनी अहिले निर्माण विस्तारको लागि निर्माणाधीनमा छन्। र अरू चाहिँ अब हाम्रो चाहिँ टोलमा पुर्याउने चाहिँ अब खास गरिकन अब हाम्रा खोल्न पर्ने ट्र्याकहरू चाहिँ पुरा भइसकेका छन्। एक दुई ठाउँमा हामी चाहिँ त्यो सुरुवात गरेका छौँ, तिनलाई अर्को वर्ष हामी सम्पन्न गर्ने पक्षमा छौँ। र यिनै अब चाहिँ बाटोको पक्षमा त यिनै हुन्। र खानेपानीमा मैले भनिसकेँ, अब हाम्रो चाहिँ यो तिजु खर्क चाहिँ मौतका खानेपानीको पनि ट्याङ्की निर्माण भएको छ र त्यसलाई पानी फाल्नेसम्मको पाइप बिसाउने काम पनि पुरा भइसकेको छ। अब धारा बाँड्ने काम बाँकी छ।
अनि कति कति घरधुरीलाई तपाईँले एक घर एक धारा पुर्याउनु भयो?
अब हामी चाहिँ घरधुरीमा एक घर एक धारा पुर्याइसकेको भनेको चाहिँ जम्मा हाम्रो कति 70-72 चाहिँ हो यो रातामाटा दमारा भन्नेमा। अहिले हाम्रो दरिनु यो जुन चाहिँ हाम्रो के अरे यो जुकेपानी बजाउने डाँडा बनगाउँ हामी त्यहाँ 76-77 घरधुरीमा चाहिँ त्यो लैजाँदैछौँ। र हाम्रो यो तिजु खर्क मौतका खानेपानीले लगभग 300 घरधुरी समेट्नेमा त्यो डिटेल इस्टिमेट चाहिँ भइसकेको छ। र यी योजनाहरू चाहिँ अब निर्माणाधीनमा छन् र यिनी सम्भवतः अर्को चाहिँ आर्थिक वर्षमा सम्पन्न हुने पक्षमा छन्।
अनि स्वास्थ्यको क्षेत्रमा के कस्तो विकास भएका छन्?
स्वास्थ्यको क्षेत्रमा हाम्रो चाहिँ यहाँ एउटा स्वास्थ्य चौकी छ र हामीले स्वास्थ्य चौकीबाट यो चाहिँ मासिक खोप सञ्चालन गर्ने कुराहरू भए र हाम्रो हेल्थ हट चाहिँ निर्माण छन् ठाउँ ठाउँमा। ती हेल्थ हटहरूमा महिनामा रुटिङ बनाएर त्यहाँ गएर स्वास्थ्य परीक्षण गर्ने कामहरू, ज्येष्ठ नागरिकहरूको घर घर गएर स्वास्थ्य परीक्षण गर्ने कामहरू आदि चाहिँ गरिएको छ स्वास्थ्यको पक्षमा। र स्वयंसेविकाहरूलाई पनि हामीले चाहिँ प्रोत्साहन भत्ताहरू दिने गरेका छौँ र स्वयंसेविकाहरूले चाहिँ अब हाम्रा चाहिँ बालबालिका महिलाहरूको विषयमा उहाँहरूले सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ जनचेतना दिने काम पनि गर्नुभएको छ। र स्वास्थ्य क्षेत्रमा अब हाम्रो वडाभित्र भएका कुराहरू यिनै हुन्। र शिविर सञ्चालन बेला बेलामा गाउँपालिकाले शिविर सञ्चालन पनि गरिराखेको छ हाम्रो वडाभित्र।
यो स्वास्थ्य चौकी भवन पुरानै सञ्चालनमा छ कि नयाँ बनाउनु भएको छ?
हाम्रो नयाँ हो, नयाँ भवन हो र बन्न त यो 74 सालभन्दा चाहिँ हामी निर्वाचित भएर आउनुभन्दा पहिले नै बनेको हो र त्यसको चाहिँ निर्माण समितिको अध्यक्ष म नै रहेर त्यो निर्माण भएको भवन हो र नयाँ भवनमै छ स्वास्थ्य चौकी।
अनि स्वास्थ्य चौकीमा बिरामीहरूलाई अन्य आवश्यक पर्ने औषधि उपचार गर्नको लागि औषधिहरू कतिको मात्रामा छन्?
अहिले औषधिहरू चाहिँ हाम्रो पर्याप्त मात्रामा छ। गाउँपालिकाले औषधिलाई पहिलो प्राथमिकतामा राखेको छ र हाम्रो चाहिँ स्वास्थ्य चौकीहरूलाई आवश्यक परेको औषधि पर्याप्त छ र बिरामीहरूले औषधि पनि पाइराख्नु भएको छ। त्यस्तो चाहिँ अब केही कमी छैन, औषधिको विषयमा पर्याप्त छ।
अनि यो वार्ड पर्यटकीय क्षेत्रमा कतिको अगाडि छ, कतिको महत्त्व बोकेको छ?
पर्यटकीय क्षेत्रमा यो चाहिँ अगाडि छ र यसले महत्त्व बोकेको छ। यसमा दरबार जुन चाहिँ कोट र मनोकामना भनिएको छ, यो अघि पहिलेदेखि जो चारवटा वार्ड जस्तो चाहिँ अहिलेको हाम्रो इस्मा गाउँपालिकाको वडा नम्बर 3 र 4, 5 र मालिका गाउँपालिकाको वडा नम्बर चाहिँ 5 छापैलेको केही भागले समेत चाहिँ यहाँ चाहिँ पूजाआजा गर्ने आदि इत्यादि गर्ने र सहभागिता रहने काम गरेको छ। र अहिले पनि त्यसलाई चाहिँ हाम्रो इस्मा कोटलाई डिपिआर सम्म भइसकेको छ र मनोकामनामा हाम्रो चाहिँ गाउँपालिकाबाटै अहिले 20 लाख विनियोजन भएर त्यहाँ पर्यटनका केही पूर्वाधारहरूको काम चाहिँ निर्माणाधीन अवस्थामा छ र हामी अर्को वर्षसम्म ती कामहरूलाई सम्पन्न गर्ने पक्षमा छौँ।
अनि यसको जुन ऐतिहासिक महत्त्व बोकेको इस्मा कोटको अनि प्रचार प्रसार कति गर्नुभएको छ?
प्रचार प्रसारको अलिक केही कमी छ र यसलाई चाहिँ हामी अगाडि बढाउने पक्षमा छौँ।
अनि यो वडामा गौरवको योजना अन्तर्गत केही छन्?
गौरवको योजना अन्तर्गत त हाम्रो चाहिँ अब यही चक्रपथ चाहिँ यसैबाट 0 पोइन्टबाट सुरु भएको छ र अब चाहिँ बाटाहरू जस्तो हुलाकी इस्मा मैदान मोटर बाटो यो गाउँपालिका रहेको वार्ड भएको हुँदा यसलाई पिचमा लैजाने भन्ने चाहिँ पनि एउटा हाम्रो चाहिँ योजना छ।
अनि अर्को कुरा, यस वडामा त जडीबुटी उद्यान केन्द्र पनि छ होइन? यसमा चाहिँ जडीबुटीहरू के कस्ता मात्रामा तपाईँ सङ्कलन गरेर संरक्षण गरेर राखिराख्नु भएको छ?
जडीबुटीको त यो सूचना केन्द्रको रूपमा स्थापित हो र केही जडीबुटीका स्याम्पलहरू त्यहाँ चाहिँ देखाउने काम भएको छ र अब जनताबाट माग भएर आएअनुसार चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ पुरा गर्ने पक्षमा छौँ।
अनि कृषिमा आत्मनिर्भर बनाउनको लागि के कस्ता कामहरू गर्नुभएको छ?
कृषिमा आत्मनिर्भर बनाउनका निम्ति हामी चाहिँ प्रतिफलमा चाहिँ अब उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने अथवा चाहिँ प्रतिफलमा आधारित अनुदान दिने कामहरू भएका छन्। र यहाँ चाहिँ बाख्रा, हाम्रो चाहिँ बाख्रा विकास कार्यक्रम अन्तर्गत हेफरको साझेदारीमा हामी पहिलेदेखि नै यहाँ सुरुवात गरेका हौँ र हामी मासुमा आत्मनिर्भर अब हुने हुने पक्षमा छौँ।
अनि जति पनि बाख्राहरू पाल्नु भएको छ, कतिजनाको सङ्ख्यामा पाल्नु भएको छ र उहाँहरूलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ अनुदानको व्यवस्था गर्नुभएको छ?
बाख्रा त हाम्रो लगभग चाहिँ त्यो समेटेको भनेको 800 घरधुरी नै हो। र अहिले अब बाख्रा अनुदान फर्महरू दर्ता पनि धेरै यहाँ चाहिँ 15-20 चाहिँ फर्महरू दर्ता भइसकेका छन्। तीमध्ये अब 1 2 3 भनेर गराएर हाम्रो चाहिँ त्यसलाई चाहिँ वर्गीकरणको रूपमा चाहिँ गरेका छौँ। र गत वर्ष हाम्रो वडामा कति धेरै किसानहरूले जो अब बाख्रा फर्म चाहिँ जस्तो 5वटा माउ बाख्राभन्दा बढी चाहिँ पाल्नुहुनेहरूलाई सङ्ख्याको आधारमा हामीले प्रतिफलमा अनुदान दिने काम चाहिँ गऱ्यौँ। र यो वर्ष पनि हाम्रो कार्यक्रम छ। र जसले चाहिँ अब हाम्रो मासु 1 क्विन्टल एक आर्थिक वर्षमा 1 क्विन्टल पुर्याउनेलाई हामीले गएको वर्ष चाहिँ प्रति किलो 250 का दरले थियो भने अहिले चाहिँ यसलाई 500ले दिनुभयो, के अरे अब 250 5000 थियो, अहिले हामी चाहिँ त्यसलाई बढाउनुपर्छ भन्ने पक्षमा छौँ।
अनि यस वडामा बसाइसराईको कतिको प्रभाव छ?
बसाइसराईको त्यस्तो प्रभाव छैन। बसाइ सरेर जाने चाहिँ वर्षमा 1-2 जना जानुहुन्छ, आउने पनि 1-2 जना आउनुहुन्छ। हाम्रो खासै त्यस्तो चाहिँ बसाइसराई गरेर जानेको चाहिँ सङ्ख्या बढ्दो छैन।
अनि यो वडामा युवा लक्षित कार्यक्रमहरू के कसो ल्याउनु भएको छ?
युवा लक्षित कार्यक्रमहरू चाहिँ अहिले हाम्रो खासै गरिकन अब त्यस्तो चाहिँ एउटा गाउँपालिका स्तरीय छुट्टै चाहिँ कार्यक्रमहरू र युवा लक्षित कार्यक्रममा युवाहरूको एउटा युवा परिषद गठन गर्ने भन्ने सम्मको कार्यक्रम भएको हो, त्यो हुन बाँकी छ। र यहाँ चाहिँ अब खेलकुद चाहिँ भलिबलहरू भए आदि इत्यादि खेलकुद गराउने काम छ। त्यस्ता कार्यक्रमहरू अहिलेसम्म खासै यो वडामा छैन।
त्यस्ता भलिबलहरू यस्ता गेमहरू खेल्नलाई खेल मैदानहरूको निर्माण गर्नुभएको छ?
खेल मैदानको निर्माण भएको छ, सम्पन्न भइसकेको छैन। हाम्रो यो यसमा मौतका भन्ने ठाउँमा, वडा नम्बर 5 को मौतका भन्ने ठाउँमा खन्ने काम भएको छ, त्यसको तारबार गर्न बाँकी छ।
र अहिले चाहिँ जसरी तपाईँहरूले चुनावको बेलामा जनताहरूलाई दिनुभएको जति पनि बाचाहरू छन्, जति पनि तपाईँहरूले गर्छु भनेर चाहिँ तपाईँ निर्वाचित भएर आउनुभएको छ, ती बाचाहरू कतिको पुरा भयो जस्तो लाग्छ?
हाम्रा चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ यो अहिले 3 वर्ष भएको हुँदा हामी चाहिँ 75% चाहिँ बाचाहरू पुरा गरिसकेका छौँ। केही चाहिँ 25% बाँकी छन्, तिनी हाम्रो कार्यकालभित्र हामी पुरा गर्ने पक्षमा छौँ र हामी पुरा गर्छौँ।
अनि अबको योजना के छ? अबको जुन अब त अझै 2 वर्ष जति बाँकी छ, यो कार्यकालमा के कस्तो अझै तरिकाले जाउँला भन्ने योजना बनाउनु भएको छ?
यसमा त हामी चाहिँ अब यिनी हामीले खनेका ट्र्याकहरूलाई व्यवस्थित गर्दै लैजाने बाटोको हकमा, खानेपानीको हकमा चाहिँ एक घर एक धारा पुरा गर्ने र सिँचाइको हकमा पनि पानी प्राप्त भएसम्म सिँचाइ सुविधा किसानहरूलाई चाहिँ उपलब्ध गराउने हाम्रो चाहिँ यिनै मुख्य 3वटा कुराहरूमा हामी चाहिँ फोकस गरिराखेका छौँ। र युवा लक्षित कार्यक्रमहरूमा अब गाउँपालिका स्तरीय एउटा चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने सोच छ हाम्रो।
अनि यी विकास निर्माणका कामहरू गर्दै जाँदा, सबै वडामा गर्दै जाँदा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत अन्य कर्मचारी साथीहरूको, कर्मचारीहरूको कतिको सहयोग मिलेको छ?
हामीले पाउने सहयोग पाएकै छौँ। अध्यक्ष, उपाध्यक्ष लगायत कर्मचारीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तो चाहिँ कुनै गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र कर्मचारीबाट असहयोग भएको अवस्था छैन।
र अब अर्को कुरा गरौँ, विशेष गरी देशभर र विश्वभर कोरोनाले अहिले चाहिँ सबै ठाउँ चाहिँ मानिसहरू चाहिँ आक्रान्त भएका छन्। सबैलाई चाहिँ कोरोनाले अनि धेरै लाखौँको सङ्ख्यामा सङ्क्रमित छन्, लाखौँको सङ्ख्यामै वृद्धि, मृत्यु दर बढिरहेको छ। र यो सन्दर्भमा नेपालमा पनि केही मानिसहरूमा कोरोनाको सङ्क्रमण देखिएको छ र यो गुल्मी जिल्ला लगायत अन्य ठाउँमा त्यस्तो केही छैन। तर पनि यो वडामा तपाईँहरूले त्यो कोरोना नियन्त्रणको लागि के कस्तो पहल चाल्नु भएको छ, के कस्ता पूर्व तयारी गर्नुभएको छ?
हाम्रो गाउँपालिका स्तरीय र वडा स्तरीय पनि नाकाहरूमा चाहिँ मान्छे चेक जाँच गर्ने चाहिँ मान्छेहरू खटिराख्नु भएको छ र हाम्रा लेन्थ वर्कर चाहिँ भाइ बहिनीहरूले पनि सहयोग गर्नुभएको छ। शिक्षकहरूबाट पनि हामीले सहयोग पाएका छौँ र नाकामा चाहिँ मान्छेहरूलाई चेक जाँच गर्ने, अनावश्यक हिँडडुल गर्न नदिने, सचेतना बढाउने काम पनि भएको छ। र हामी चाहिँ अहिले त हाम्रो सन्दर्भमा बुटोल काठमाडौँबाट आउने मान्छेहरूलाई पनि क्वारेन्टाइनमा राख्ने काम भएको छ, उहाँहरूलाई सम्झाउने ओर्ने काम भइराखेको छ। आज पनि हाम्रो मिटिङ, कार्यपालिकाको मिटिङ त्यसै विषयमा छ। र हामी चाहिँ सकेसम्म जनचेतना चाहिँ फैलाउने र उहाँहरूलाई घरै बस्नुहोस्, भिडभाडमा नजानुहोस् भन्ने आदि इत्यादि चाहिँ यस्तै कार्यक्रमहरू हामीले अगाडि बढाइराखेका छौँ। र हाम्रो चाहिँ विपद व्यवस्थापन कोषमा पनि पहिले खासै थिएन, अहिले हाम्रो लगभग 1 करोडको हाराहारीमा हाम्रो विपद व्यवस्थापन कोष पनि खडा भइसकेको छ। हाम्रो आइसोलेसन वार्डहरू पनि यही आनन्दपुर माविमा चाहिँ 5वटा बेडहरू चाहिँ तयार छन् र क्वारेन्टाइनमा हाम्रो चाहिँ छल्लीपना पालुखा माविमा र वडा नम्बर 2 को र 3 को चाहिँ हाम्रो ठाडुङ्गा माविमा पहिले चाहिँ र अर्को सरस्वती प्रावि चाहिँ 6 नम्बर वडामा 3वटा चाहिँ स्थापित भइराखेका छन्। र हामी यसरी अब सबैलाई अब चेतना, जनचेतना फैलाउने काम, सचेत गराउने काममा हामी लागिराखेका छौँ। वडा सदस्यहरूले पनि सहयोग गर्नुभएको छ, कार्यपालिका सदस्यहरूले पनि, र हामी सबै खटेर यस विषयमा चाहिँ हामी लागिराखेका छौँ। र हामी महामारीको रूपमा चाहिँ यो गाउँपालिकाभित्र फैलिन नदिने पक्षमा छौँ, जुटेका छौँ।
अनि जुन सरकारले लकडाउनमा छ यो देश होइन, अनि सँगसँगै यो लकडाउन कतिको पालना भइरहेको छ यो वडामा र लकडाउनको पालना गरेर मानिसहरू कति घरमा बसिरहेका छन्?
खास गरेर हामी यसैलाई चाहिँ व्यवस्थित गर्न अझै सकेका छैनौँ। यो नबुझ्ने मान्छेहरूले भन्दा बुझ्ने मान्छेहरूले पनि यसो ग्रुपमा चाहिँ गइदिने, अब बाहिर निस्किदिने, नबुझेका मान्छेलाई सम्झाउनको साटो चाहिँ उहाँहरूले चाहिँ यस्तो ग्रुपको चाहिँ अब एउटा ग्रुपिङमा चाहिँ बसिदिने काम भएको हुँदा यो लकडाउनलाई अलि पालना नभएको देखिएको छ र यो पालना गराउने पक्षमा हामी लागिराखेका छौँ।
के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ के यस्तो कडाइका साथ लानको लागि? यो त लकडाउन त गर्नु पर्यो।
अब यसमा हाम्रो चाहिँ कडाइ त हाम्रो सुरक्षाकर्मीहरू पनि परिचालन हुनुहुन्छ, स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र हामी जनप्रतिनिधि पनि भएर उहाँहरूलाई सुझबुझका साथ सम्झाइ बुझाइ गरेरै यसलाई चाहिँ लकडाउनको पालना गराउने पक्षमा हामी छौँ।
अनि जति पनि एउटा वडाबाट अर्को वडामा गइराख्ने होइन, गाउँ डुल्ने घुम्ने गरिराख्नेहरू र कोही कोही मानिसहरू चाहिँ अनि सवारी साधन लिएर गाउँहरूमा डुल्ने, वडाहरूमा छिर्ने, यस्तो काम बन्द गर्नलाई के कस्तो कार्यक्रम गर्नुभएको छ, के कस्ता तरिकाले स्वयंसेवकहरू खटाउनु भएको छ?
हामी त्यही हो, नाकामा स्वयंसेवकहरू खटाउने, उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, सकेसम्म माइत पनि नजानुहोस्, मावला ससुराली नजानुहोस्, फर्कनुहोस्, आफ्नै घरमा बस्नुहोस् भनेर फर्काउने काम पनि गरेका छौँ। र सवारी साधन लिएर हिँड्ने साथीहरूलाई पनि हामी सकेसम्म यो दिउँसोमा होहल्ला गर्ने किसिमले गाडी बजाउँदै, हरन बजाउँदै, धुलो उडाउँदै नहिँड्नुहोस्, यसको पालना गर्नुहोस्। यो तपाईँहरूकै लागि हो, यो हाम्रो लागि भन्दा पनि आफ्नो लागि हो, आफ्नै लागि हो, हामी पनि हाम्रो लागि हो, तपाईँहरू पनि तपाईँहरूकै लागि हो, यो कसैको लागि गरिदिने होइन भनेर हामीले सम्झाउने गर्ने बुझाउने गरिराखेका छौँ।
अनि यो वडाबाट बाहिर जाने यताउति आवश्यक अत्यावश्यक काम परेमा जानेहरूलाई के कस्तो तरिकाले पासहरू वितरण गर्नुभएको छ?
हामी अत्यावश्यक बिरामी भएको खण्डमा र उहाँहरूलाई औषधि उपचार गर्न जानको निम्ति खाद्यान्नको विषयमा खाना खर्च ल्याउनको लागि हामीले चाहिँ वडाबाट जिल्लासम्मको लागि चाहिँ पास दिने कामको चाहिँ सिफारिस गर्ने काम गरेका छौँ।
अनि अहिले त लकडाउन भएको पनि एक महिनाभन्दा बढी धेरै नै भइसक्यो। यो समयमा चाहिँ जति पनि विपन्न वर्गहरू हुनुहुन्छ, जुन बिहान बेलुकी काम गरेर छाकहरू टार्नेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थित गर्नुभएको छ?
हामीले हाम्रो चाहिँ यो टोल विकास समिति प्लस चाहिँ सर्वपक्षीय र त्यहाँ जनप्रतिनिधि एउटा वडा सदस्यको संयोजकत्वमा चाहिँ टोल विकास समिति गठन भएको छ हाम्रो। हामीले त्यो टोल विकास समितिमा गएर कति हुनुहुन्छ त्यस्ता खालका लक्षित चाहिँ वर्गका व्यक्तिहरू भनेर हामी टोल स्थानीय त टोलबाटै हामीले उहाँहरूको करेक्सन गरेर लिएर आउँदा हाम्रा 201 जना चाहिँ त्यस्ता व्यक्तित्वहरू हुनुभयो र उहाँहरूलाई हामीले चाहिँ राहत वितरण गर्ने काम गऱ्यौँ। 199 जनाले लिनुभयो, 2 जना लिन आउनुभएको छैन र हामीले 199 जनालाई राहत वितरण गऱ्यौँ। अहिले चाहिँ उहाँहरू ठिकै अवस्थामा हुनुहुन्छ। त्यस्तो हाम्रो वडाभित्र खान नपाएको मान्छे छैन अहिलेसम्म।
अनि उहाँहरूलाई राहत चाहिँ के के सामग्रीहरू वितरण गर्नुभएको छ?
राहत हामी चामल, दाल, आलु, तेल, नुन वितरण गरियो।
अनि कति कति मात्रामा वितरण गर्नुभएको छ?
हामी अब एकजना व्यक्ति भएकोलाई 5 किलो चामल र 1 किलो दाल, आधा किलो तेल, 1 किलो नुन यसरी दियो। 2 जनादेखि 3 जनासम्मकोलाई 15 किलो र 3 जनाभन्दा माथिकोलाई अब 6 जनासम्मकोलाई 30 किलो, त्यसभन्दा माथिकोलाई प्रति सङ्ख्या 5 किलोको दरले चाहिँ हामी वितरण गर्दै गयौँ।
अनि अहिले जति पनि हामीले हेर्दै हुनुहुन्छ, हामीले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट जति पनि अहिले घरमै हुनुहुन्छ, यो कोरोनाको समयमा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ नआत्तिकन आफ्नो घरमा सुरक्षित साथ बस्न चाहिँ अनुरोध गर्न चाहन्छु र उहाँहरू यदि चाहिँ अब कुनै स्वास्थ्य बाट उहाँहरूलाई चाहिँ अप्ठ्यारोमा पर्न हामीले दिँदैनौँ र खानाबाट वञ्चित पनि उहाँहरू हुनुहुन्न। उहाँहरू चाहिँ खानालाई पनि हाम्रो गाउँपालिकाले र व्यवस्था गरेको छ र हामी चाहिँ वडाबाट उहाँहरूलाई चाहिँ धैर्य भएर आफ्नो घरमा बसेर बाहिर नजानका निम्ति म अनुरोध गर्न चाहन्छु। हामी सुरक्षित रह्यौँ भने भोलि चाहिँ हामीले कमाउने कुराहरू, काम गर्ने कुराहरू त आफ्नो ठाउँमा रहन्छन्। सबभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्यलाई आफ्नो ठाउँमा राखिदिनका निम्ति म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यसरी हाम्रो वडामा आएर हाम्रो चाहिँ वडामा भएका विकास निर्माणका काम सम्बन्धी कुरो गर्न मलाई चाहिँ समय दिनुभएकोमा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।